नमस्कार दर्शकवृन्दहरू, तपाईलाई हाइवे नेपालमा म स्वागत गर्न चाहन्छु। आज म तपाईलाई एउटा जानकारी दिँदैछु। बाटोमा हिँड्दा सडकमा धेरै कुराहरू भेटिन्छ जुन अपवित्र हुन सक्छन्। धर्मशास्त्रका अनुसार हामी यस्ता अपवित्र चिजहरूबाट बचेर हिँड्नुपर्छ। यदि बाटोमा हिँड्दा भुलवश यस्ता चिज छोएमा नुहाएर मात्रै अरू काम गर्नुपर्छ। यसको ख्याल नगरी त्यस्ता चिजहरू छुनाले धेरै प्रकारका दोषहरूले हाम्रो जीवनमा नराम्रो प्रभाव पार्न सक्छ। यी 7 चिजहरू सडकमा देखिएमा नछोइकन बचेर हिँड्नुपर्छ। नम्बर 1, तन्त्र मन्त्रका चिजहरू। नराम्रो नजर उतार्नको लागि या नराम्रो शक्तिबाट पिछा छुटाउनको लागि तन्त्र मन्त्र गरिन्छ। यसमा धेरै चिजका उपयोग पनि गरिन्छ र अन्तिममा यी चिजहरूलाई सडक वा चौबाटोमा फालिदिन्छ, जस्तै खुर्सानी, कागती, अन्डा, फर्सी, सिन्दुर आदि। यदि बाटोमा हिँड्दा यस्ता कुराहरू देखेमा यसबाट बचेर हिँड्नुपर्छ। नम्बर 2, हड्डी। बाटोमा हिँड्दा सडकमा यदि कुनै जनावरको हड्डी या मासुको टुक्रा देखेमा त्यसबाट टाढै हट्नुहोस्। यसलाई छोएमा धेरै प्रकारका दोष हाम्रो जीवनमा प्रभावित गर्न सक्छन्। अन्डाको बोक्रो वा कुनै पन्छीको पखेटा सडकमा देखेमा यसबाट बच्नुपर्छ। नम्बर 3, कपाल। बाटोमा हिँड्दा तपाईले कपालको पोको देखेमा त्यसबाट टाढा हुनुहोस् र बचेर हिँड्नुहोस्। शास्त्रका अनुसार शिरबाट झरेको कपाल पनि अपवित्र मानिन्छ। नम्बर 4, नुहाएको पानी। सहरी क्षेत्रहरूमा बाथरुममा नुहाउँछन्, तर गाउँमा मानिसहरू घरको बाहिर वा धारा, कुवा, ट्युबवेल नजिकै नुहाउँछन्। यसको पानी सडकमा बगिरहेको हुन्छ। यदि बाटोमा हिँड्दा यस्तो पानी सडकमा बगिरहेको छ भने त्यसलाई छलेर हिँड्नुपर्छ। नम्बर 5, खरानी। सडकमा हिँड्दा कहिलेकाहीँ खरानी भेटिन सक्छ, तर त्यसबाट बचेर हिँड्नुपर्छ। यो खरानी कुनै तन्त्र मन्त्रको पनि हुन सक्छ, त्यसैले यसबाट परै हिँड्न ठिक हुन्छ। नम्बर 6, मृत पशु। सडकमा मृत पशु या त्यसको अङ्गहरू देखेमा पनि बचेर हिँड्नुपर्छ। मृत पशु छुनाले दोष लाग्न सक्छ, त्यसैले यदि भुलवश छोएमा नुहाइहाल्नुपर्छ। नम्बर 7, फोहोर कपडा बाटोमा देखिएमा यसबाट पनि परै बस्नुपर्छ। यदि कपडा छोएमा हामीलाई अपवित्र बनाउन सक्छ, त्यसैले यस्ता कपडा छुन हुँदैन र यसलाई छलेर हिँड्नुपर्छ। आज मैले तपाईलाई जानकारी दिएँ हाइवे नेपालमा धर्मशास्त्रले चाहिँ बाटोमा भेटिएका यस्ता चिजहरू जुन चाहिँ नछुनुहोस् भन्ने गर्छ, त्यसबारे जानकारी दिएँ। तपाईलाई प्रस्तुति कस्तो लाग्यो तल कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ।